गाईघाटका सुकुम्बासी भन्छन्, हामी कहाँ जाने? सरकारले नै निस्सा दिएको छ, तर सरकारले नै हट भन्छ। तीन पुस्ता यही बिते, अब हामी के गर्ने? Times party exclusive.
दर्शकवृन्द, यो गाईघाट परिसरको यो क्रममा हामी छौँ। यहाँ केही बस्तीहरू रहनु भएको छ। पछिल्लो क्रममा नेपाल सरकारले भन्नुपर्छ सुकुम्बासी बस्तीलाई व्यवस्थित भन्ने ढङ्गले चाहिँ भत्काउने एउटा अल्टिमेटम दिइसकेको छ। यो अल्टिमेटममा पोखरामा पनि अधिकांश रूपमा चाहिँ हुनुहुन्छ अव्यवस्थित ढङ्गले र सुकुम्बासी ढङ्गले बसिरहनु भएको। अब उहाँहरूको अवस्था के हुनसक्छ भन्ने क्रममा छ। देखिरहनु भएको छ मेरो पृष्ठभूमिमा। म गाईघाट परिसरमा छु र यहाँनिर 2036 सालदेखि निरन्तर रूपमा चाहिँ बस्ती बसेर चाहिँ यहाँ जो सरसफाइका कुरादेखि लिएर संरक्षणका कुरादेखि लिएर ती मानिसहरू बसिरहेको अवस्था रहेको छ। अब राज्यले उहाँहरू जस्तो व्यक्तित्वलाई कसरी लिन्छ? र मेरो हातमा मैले अघिदेखि पनि भनेको छु, यो उच्च अदालतले उहाँहरूलाई चाहिँ अब कुनै पनि निर्णय नआइन्जेलसम्म नभत्काउनु भनेर चाहिँ 2075 सालको यो रिट रहेको छ। त्यति बेला चाहिँ यो पत्र पनि दिइसकेको अवस्था रहेको छ र उहाँहरूले भन्नुभएको छ कि उहाँहरू बस्दै जाँदाखेरि पानी, बत्ती, बिजुलीदेखि लिएर सम्पूर्ण राज्यलाई लाग्ने राजस्व पनि उहाँले चाहिँ तिरिसक्नु भएको छ, तिर्नुभएको छ। र लगभग 4 दशकको यो क्रममा राज्यले संविधान त जुन सुकुम्बासीहरूलाई व्यवस्थापन पनि गर्नु भन्ने कुरा गरेको छ, तर व्यवस्थापन हुन सकिरहेको अवस्था छैन। पछिल्लो क्रमको नेपाल सरकारको पछिल्लो क्रमको सरकारले चाहिँ एग्रेसिभली लागिरहेको अवस्था रहेको छ र उहाँहरूले भन्नुभएको छ हामी विकास विरोधी होइनौँ, हामी सरकार विरोधी होइनौँ, तर हामीलाई चाहिँ पहिला व्यवस्थित गरियोस्, विकल्प दियोस् र हामी यो बस्ती छोड्न तयार छौँ भन्ने खालको कुराकानी गर्नुभएको छ। हामी यो रिपोर्टिङको क्रममा छौँ, केही समय हामीसँग रहनुहोला। दर्शकवृन्द, यति बेला देश नेपालमा व्यवस्थित बस्ती बसाल्ने र सँगसँगै विभिन्न मापदण्डहरू मिचिएका र त्यहाँनिर संरचना बनाइएका र आफ्नै हो भनेर चाहिँ पर्खाल गरिएका बनाइएका हरूप्रति लक्षित गर्दै नेपाल सरकारले अब विभिन्न नेपालका चाहिँ भन्नुपर्छ ती चाहिँ सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नका लागि चाहिँ एउटा पहली कदम चाल्ने अवस्थामा चाहिँ पोखराको विशेषतः यो फेवाताल र चाहिँ केही क्षेत्रहरू परिरहेको अवस्था रहेको छ। र यसै क्रममा हामी रिपोर्टिङको क्रममा चाहिँ यो गाईघाट पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित गाईघाट परिसरमा छौँ। यहाँनिर 28 घरधुरीहरू रहिरहेका छन्। अब उहाँहरूको पनि आवाज अब के हुने हो भन्ने कुरा चाहिँ उहाँहरू अन्यलमा हुनुहुन्छ र यो अन्यलता के हो त? अब महानगर र सङ्घीय सरकारले चाहिँ 35 दिने सूचना निकालिसकेको अवस्था रहेको छ। अब के यो 35 दिनभित्र उहाँले यो बस्ती खाली गर्नुपर्ने हो या गर्नुहुन्छ? एउटा कुरा त्यो रहेको छ भने अर्को कुरा केही समय अगाडि मात्रै जुन उहाँहरूले चाहिँ निस्सा प्राप्त गर्नुभएको छ स्थानीय तहको जुन विधानत संविधानत भएको कुरालाई चाहिँ लिएर उहाँले चाहिँ त्यो निस्सा पनि प्राप्त गर्नुभएको छ। अब के हुन्छ भन्ने कुरा चाहिँ सबैको एउटा चाहिँ भन्नुपर्छ सोचमग्न अवस्थामा चाहिँ हामी गाईघाट परिसरमा छौँ। केही चाहिँ यहाँनिर महानुभावहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम चाहिँ?
नरबहादुर विक।
नरबहादुर विक। कति भयो तपाईँहरू यहाँ चाहिँ बस्न थाल्नु भएको चाहिँ कति भयो, कति सालबाट?
यहाँ हामी 36 सालबाट बसेको।
36 साल।
अब हाम्रो कति मृत्यु भयो, कति गए होइन।
हजुर।
र हामी 36 सालबाटै हामीले यो के भन्यौँ भने हामी देश विकास गर्नको लागि हामी विरोधी होइनौँ, हामी दिन्छौँ, विकास गर्नुपर्छ। हामीले विकास रोक्यो भने विकास हुँदैन। हामी त्यो पक्षमा छँदै छैनौँ पटक्कै।
छँदै छैन।
तर हाम्रो पहिला त्यो जे भए पनि आधार हाम्रो विकल्प त दिएरै हुन्छ भन्ने थियो। तर हामीले पछि फेरि हामीलाई त्यो 15 दिनको अनि फेरि 15 दिनको अल्टिमेटम हामीलाई दिँदाखेरि अब राज्यले हामीलाई त्यसै वनवास बनाउने भयो भनेर हामीले फेरि एउटा विकल्प गऱ्यौँ।
भयो।
विकल्पमा फेरि हाम्रो के निस्क्यो भन्दाखेरि ल यस्तो गरौँ न, यसले कतिको उदाहरण काम गर्छ भनेर अनि हामीले योतिर मुद्दातिर गयौँ हामी।
मुद्दा हाल्नुभयो।
अनि मुद्दा हालियो।
कति सालमा हाल्नुभयो मुद्दा?
यो मुद्दा यो कति सालमा, 66 सालमा हाल्यो, कति सालमा ठ्याक्कै अनुभव छैन है।
66 सालमा
त्यही 66 होइन, 66 होइन, त्यही 75, सरी 75 सालमा, त्यही चाहिँ 74-75 सालमा हालियो होइन।
यहाँ 75 सालको कुरा छ। हजुर।
अनि त्यहाँपछि त्यही बिचमा त्यही 74 सालमै भयो त्यो प्रब्लम, हामीलाई सूचना जारीहरू होइन इत्यादि कुराहरू भयो।
हजुर।
अनि 15 दिनको उसमा हामीले ज्ञापन पत्रहरू बुझायौँ, तपाईँले देख्नुभयो भने होइन, त्यही 15 दिनको ज्ञापन पत्रको सही हुनु सबै होइन।
हजुर। हजुर।
र अनि पछि फेरि 15 दिनको दिँदाखेरि अनि फेरि हामीले अब उपाय छैन, अब बर्बादै हुन्छ भनेर फेरि हामीले यो दियौँ होइन। अब यो दिँदाखेरि अब उहाँ न्यायाधीश सरले अब के गरिदिनु भयो भने केही राम्रो बनाइदिनु भयो हो, यिनीहरू संविधानमा भएका कानुनमा टेकेर यिनीहरूले काम गरेको हो, त्यहाँ ऊ गर्नुपर्छ भनेर उहाँले एउटा विकल्प भन्ने बनाइदिनु भयो। अहिले हामी त्यही आधारमा अलिकति बलियो छौँ। तर पनि अब अहिले यो 65 मिटर भनेर अब हामी त दुइटै उसमा छौँ, अब फिर्कीको पनि मापदण्ड यो पनि मापदण्ड छौँ होइन। अब फेरि अर्को फेरि 35 दिनको सूचना भनिएछ होइन। त्यसले गर्दाखेरि ठिकै छ, हामीलाई केही फरक परेन। अब हामी त सधैँ आज पनि जाने भोलि पनि जाने, तर विकल्प दिन पर्यो होइन।
पर्यो।
र अहिले यहाँ के देखिएछ भन्दाखेरि अब होला अब सुकुम्बासीमा बसेर हुकुमबासी इत्यादि कुराहरू होला आफ्नो ठाउँमा छ होइन।
आइरहेछन्।
तर एउटा कुरो के त भने अहिले उहाँहरूले त्यो काठमाडौँतिर गरेको अलि मलाई शैली भएन कि एउटा हामी पनि एउटा मानव हो नि, यत्रो वर्ष हामी बेच्नै नपाए पनि, सुकुम्बासीको अधिकार बेच्नै नपाए पनि आफ्नो घर भनेर त मर्दा पढ्दा हरेक चिजहरू आफ्नो त्यो खुसी छ नि, हामीलाई पनि धेरै गर्वको कुरो छ नि होइन।
खुसी हो। हो।
अनि अहिले यस्तो बेन बनाएर अनि त्यो भाडामा लगाएर यस्तो गर्ने, कति दिनमा गर्ने, यो हामीलाई अरूलाई शैली भयो भने हाम्रो यो टोलवासीलाई शैली छैन।
छैन।
तर हाम्रो भनाइ कुरो के छ भन्दाखेरि यदि बरु चाँडै गर्नु पर्यो छानबिन, 2 दिन 3 दिनमै गर्नु पर्यो, हामी ओके छौँ त्यसको लागि।
ओके छौँ।
यहाँ 5जनाले पाए पनि ओके, 4जनाले पाए पनि ओके, केही फरक परेन होइन।
परेन।
तर हामीलाई यहीँ बसेर यस्तो बिन बनाइदिनु भएन, त्यो सबको आँसु गर्नु भएन, यहीँ बसेर हामीलाई चाँडै दिने, अब नुनी हुने अब जाने भयो के अरे होइन, नुनीलाई यहीँ बसालेर एकदम फास्ट काम गर्ने होइन।
हो।
5 दिनमा बरु 2 दिनमै सक्दिने, बरु चासो लिने। अब यहाँ यसको ऊ भएपछि त यसको चासो त लिन पऱ्यो नि। हो, त्यसरी समाधान गरेर हामीलाई यो पार लाउनु भयो भने हाम्रो बालन शाहलाई यति धन्यवाद दिन्छौँ भन्ने कुरो हाम्रो भोट पनि खेर जाँदैन होइन, नत्र भने हाम्रो भोटले पनि सराप्छ के।
पर्यो।
तर
खराब छ।
किनभने
हामीलाई जहाँ पनि व्यवस्थित गरियोस्, एकदम व्यवस्थित गरियोस्। हामी जान्नौँ, हामी भन्दैनौँ, हामी विपरीत कुनै हालतमा पनि हामी कुनै विपरीत गर्दैनौँ, हामी त्यस्तो जान्न यो गर्दैन भन् होइन, होइन, गरिदियोस् भनिदियोस्।
तपाईँहरू विकास विरोधी होइन, तर पहिला व्यवस्थित गरिदियोस्, यो ठाउँमा छ तपाईँहरूलाई भनिदियोस्, त्यसपछि मात्रै चाहिँ तपाईँ यहाँबाट चाहिँ हट्न पर्छ भने तपाईँहरू हट्न तयार।
हजुर हजुर हजुर, तयार तयार। र मेन कुरो आएर यसै मार्फत भन्न चाहन्छु कि को के हो भन्ने कुरो हामीले भन्दा पनि उहाँहरूले ऐना जस्तो देखाइदिनु भएको होस्।
छानबिन होस्। देखाइदिनु भयो।
मैले जानेको कुरो त्यति हो है। किनभने हामी यहाँ
जस्तै तपाईँले यो कुरा गर्नुभयो, जस्तै यहाँ के छ भन्दाखेरि सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी जस्तै बाहिर चाहिँ घर जग्गा हुने र यहाँ नाम मात्र सुकुम्बासी भएर ओगटेर बसेको अवस्था पनि रहिरहेको छ।
हुकुमबासी हुने
राज्यले त्यसलाई छानबिन गर्नु पनि गर्नुपर्छ भन्ने हो।
एकदम गर्नुपर्छ। त्यो गर्यो भने बल्ल दुधका दुध पानीका पानी गरोस् सरकारले।
तपाईँले छातीमा हात राखेर भन्नुहोस् त, त्यसो भए यहाँ त्यस्ता व्यक्ति छन् कि छैनन्?
अब यस्तो हो, फेरि यो ठाउँमा यो ठाउँमा बसोबास गर्दाखेरि हामी हजुर आउनुभयो म सुकुम्बासी भन्ने तपाईँको घर छ होला सुकुम्बासी हो भन्न मिल्छ र? मैले मिल्दैन। यो ठाउँमा आएर बसिसकेपछि सबै सुकुम्बासी हो भन्ने हाम्रो नजरमा देख्नुपर्छ, तर हामीले भन्न मिल्दैन।
सुकुम्बासी भयो पर्छ हो,
त्यो छानबिन गर्ने अधिकार त उहाँहरूलाई छ त।
उहाँहरूलाई छ
के गर्नु बनेको मालपोतमा छर्लङ्ग हुन्छ।
हो,
आजभोलि त भित्र कोठाभित्र बसेर 77 जिल्लाको हेर्न पाइन्छ भनेपछि छानबिन गर्ने त उहाँहरूको अधिकार हो, हामीले भन्न मिल्दैन।
सारा संसार हेर्न पाइन्छ उहाँको अधिकार।
त यस्तो हो त जा भन्न हामी मिल्दैन, मिले पनि हामीलाई टेर्दैनन्।
टेर्दैन हो।
त सरकारले यो चाहिने एकदम निष्पक्ष गरोस् अनि त्यो भन्न चाहन्छु।
ल हस्,
र हामीलाई हाम्रो यो विकल्प दिएर मात्रै सारोस्, पहिला उठाएर अनि दिन्छु नभनोस्, पहिला हामीलाई दियोस् अनि त्यसपछि हामीलाई त्यो ठाउँमा सारोस्।
विकल्प दियोस्।
अनि हाम्रो एउटा इँटा पनि खोलेर के माया छ नि हाम्रो त, पसिना छ नि, खुन छ नि यसमा त, त्यो हामीले एउटा तिन पनि नकुचाइकन
छ हो हो। कति कति लगानी गर्नुभएको तपाईँले यो घर बनाउन कति लगानी गर्नुभएको छ?
यो घर बनाउँदा त अब त्यति बेलादेखिको लगानी पनि त्यहाँ 3-4 त्यही त लघुविद्याबाट हामीलाई ऋण दियो, लघुविद्याबाट ऋण दियो, त्यो ऋण हामी कुल्ली काम गर्दै लघुविद्यालाई तिर्दै अनि ब्याङ्कको ऋण हेर्नुहोस् कति वर्ष त्यो पनि प्रमाण छ हामीसँग, कति वर्ष हामी लघुविद्यामा खेल्यो, कति यो ब्याङ्कहरूले दिएको ऋण लिएर बनाएर त्यो ऋण तिर्यो।
कहाँबाट ल्याउनु भयो त पैसा त्यत्रो? सबै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, कुराकानी राखिदिनु भयो है।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। आएर हाम्रो यति सल्लाह सुझाव लिइदिनु भयो, हाम्रो दुःख सुखहरूलाई पनि तपाईँ बुझिदिनु भयो र हामीलाई जहाँ पनि लानुहुन्छ हाम्रो चिज नफालियोस्, पहिला हामीलाई तयार गर्नुहोस् र हामीलाई यहाँबाट उठाउनुहोस्। हामी एकदम जान तयार छौँ।
हस्।
धन्यवाद।
Times Party exclusive.